आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी नेपालले आइसिसी लिग 2मा सकारात्मक सुरुवात गर्न सकिरहेको छैन, नेपाल निरन्तर पराजय भइरहेको छ। यो सन्दर्भमा अब नेपालको जितको फर्मुला के हुन सक्छ भन्ने विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागु दर्शक महानुभावहरू, आजको सामग्रीतर्फ आइसिसी लिग 2 अन्तर्गत क्यानाडामा जारी नेपाल, ओमान र क्यानाडा बीचको त्रिकोणात्मक सिरिजमा नेपालले एकदमै खराब सुरुवात गरेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म खेलिएको दुईवटा खेलमा नेपाल दुवै खेलमा पराजित भइसकेको छ भने अब बाँकी दुईवटा खेल रहेको छ र जसमा पनि नेपालले जित हासिल गर्नका लागि आफूलाई उत्कृष्ट क्रिकेट खेल्नुपर्ने रहेको छ। नेपालले क्यानाडा जानु अगाडि भारत र श्रीलङ्कामा जुन किसिमको तयारी गरेको थियो र नेपाली क्रिकेट समर्थकहरू र नेपाली टोलीकै व्यवस्थापनकै उच्च एउटा राम्रो किसिमको मनोबल रहेको थियो कि नेपालले कम्तीमा पनि 3वटा खेल जित्न सकिन्छ, सम्भव भयो भने 4वटा नभए 3वटा खेल जसरी पनि जित्न सकिन्छ भन्ने जुन एउटा मनोबल रहेको थियो त्यो भने अब पुरा नहुने भएको छ। र नेपालका मुख्य प्रशिक्षक मोन्टी देसाईले पनि नेपालबाट क्यानाडा जानु अघि भनेका थिए कि हामीले कम्तीमा 6 अङ्क जोड्नेछौँ यो सिरिजबाट। तर अब यो एकदमै असम्भव भइसकेको छ, किनकि नेपालले सुरुवाती दुई खेल हारिसकेको छ र नेपाल क्यानाडासँग जसरी फराकिलो रन अन्तरले हारेको थियो 106 रनले, जुन एउटा एकदमै लज्जास्पद रहेको छ नेपाली क्रिकेटको लागि। नेपाली क्रिकेटको स्ट्यान्डर्ड अनुसार यो पराजय एकदमै अनपेक्षित रहेको थियो दर्शक महानुभावहरू। र दोस्रो खेलमा नेपालले अलिकति सुधारिएको प्रदर्शन त गरिएको थियो ओमान विरुद्ध, तर नेपाल एक विकेटले पराजित हुन बाध्य भएको थियो र अन्तिममा नेपालले राम्रो फिनिसिङ गर्न नसक्दा नेपाल एक विकेटले पराजित हुन बाध्य भयो। दर्शक महानुभावहरू, सोमपाल कामीले अन्तिम ओभरको बलिङ गरेका थिए र नेपालले 8 रन जोगाउनु पर्ने अवस्था रहेको थियो, तर नेपालको पक्षमा नतिजा नआउँदाखेरि नेपालले महत्त्वपूर्ण 2 अङ्क ओमानलाई सुम्पिन बाध्य भयो। दर्शक महानुभावहरू, यसरी नेपालले श्रृङ्खलामा 6 खेलमा जम्मा एउटामा मात्र जित हासिल गरेको छ अहिलेसम्म। र अहिलेसम्म नेपालले खेलिएका यो लिग 2 अन्तर्गतको 6वटा खेलमा एकवटा मात्रै जित हासिल गरेको छ भने 5वटामा हार बेहोरिसकेको छ। यसरी नेपालले लिग 2मा खराब सुरुवात गरिसकेको छ। दर्शक महानुभावहरू, नेपालले सुरुवातमा चाहिँ नेपाल एउटा एसोसिएट राष्ट्रको एउटा उत्कृष्ट टोली बन्ने र लिगको च्याम्पियन बन्ने उद्देश्यसहित यो लिग सुरु गरेको थियो, तर खेलहरू हुँदै जाँदाखेरि नेपालको जुन अपेक्षा रहेको थियो नेपालको प्रदर्शन एकदमै कमजोर साबित भइरहेको छ भने र अङ्क तालिकामा 8 राष्ट्र रहेको यो श्रृङ्खलामा नेपाल 7औं स्थानमा रहेको छ। यसरी नेपाल एकदमै कमजोर साबित भइसकेको छ दर्शक महानुभावहरू। अब क्यानाडा सिरिज अन्तर्गत नेपालले फेरि ओमान र क्यानाडासँग एक एक खेल खेल्न बाँकी रहेको छ र नेपालले अब पहिला क्यानाडासँग खेल्नेछ, त्यसपछि फेरि ओमानसँग खेल्ने कार्यतालिका रहेको छ। नेपालले अब यो बाँकी दुईवटा खेल कसरी जित्ने भनेर चाहिँ योजना बनाउन आवश्यक रहेको छ दर्शक महानुभावहरू। अब नेपालले कम्तीमा त्यो दुईवटै जितमा हासिल गर्न सकेको खण्डमा पनि नेपालले केही सकारात्मक मनोबल लिएर अमेरिका जानेछ। नेपाली टोली क्यानाडाको सिरिज समापन लगत्तै त्यहाँ T20I series पनि खेल्नेछ, त्यसपछि नेपाल अमेरिका जानेछ, अमेरिकामा पनि अर्को सिरिज खेल्नेछ अमेरिका र स्कटल्यान्डसँग। यसरी नेपाली क्रिकेट टोली एकदमै व्यस्त बनेको छ, तर नेपाली क्रिकेट टोलीको प्रदर्शन भने नेपाली क्रिकेट समर्थकहरूले चाहे जस्तो रहेको छैन। र क्यानाडा सिरिजकै कुरा गर्दाखेरि अब बाँकी दुई खेलमा नेपालले कसरी नतिजा निकाल्ने भन्ने विषयमा एउटा गम्भीर रणनीति बनाउनु पर्ने आवश्यकता रहेको छ भने खेलाडीहरू व्यवस्थापनले पनि एउटा नयाँ ढङ्गबाट सोच्नुपर्ने आवश्यकता रहेको छ। त्यसका लागि खास गरी ब्याटिङ र फिल्डिङमा सुधार गर्नुपर्छ। ब्याटिङ नेपाली क्रिकेट टोलीको राम्रो बन्न सकिरहेको छैन र नेपाली टोली ब्याटिङमा एउटा राम्रो किसिमको ब्याटिङ गर्न सक्ने टोली हो घरेलु क्रिकेटमा हेर्दाखेरि, तर जब नेपाल बाहिर अथवा नेपालभन्दा बाहिर गएर खेल्ने गर्छ नेपालको ब्याटिङ एकदमै कमजोर बन्ने गर्छ, जुन समस्या क्यानाडामा पनि देखिएको छ। र क्यानाडा जस्तो टोली जो नेपालमा आएर नेपालको ए टोलीले पनि हराइसकेको टोली थियो, तर नेपालको मुख्य टोली नै अहिले क्यानाडामा गएर 106 रनको फराकिलो हार बेहोर्न बाध्य भएको छ। त्यसैले नेपालले आगामी खेलमा ब्याटिङ युनिटलाई थप जिम्मेवार बनाउनै पर्छ। दर्शक महानुभावहरू, अर्जुन साउद र आसिफ शेखलाई ओपनिङमा निरन्तरता दिँदा राम्रो नै हुन्छ र भीम सार्कीलाई तेस्रो नम्बरमा निरन्तरता दिने, कप्तान रोहित कुमार पौडेललाई चौथो नम्बरमा। यसरी ब्याटिङमा एउटा जुन किसिमको राम्रो कम्बिनेसन बन्दै गएको छ यसलाई निरन्तरता दिँदा राम्रो हुन्छ। र कुशल मल्ल अझै अहिले पछिल्लो समय निकै फर्मभन्दा बाहिर रहेको छ, त्यसैले कुशल मल्लको ठाउँमा अनिल शाहलाई खेलाउने जुन यसअघिको निर्णय रहेको थियो त्यो एकदमै राम्रो नै रहेको छ। दिपेन्द्र सिंह एरीलाई फेरि कमब्याक गराउनुपर्छ टिममा, किनकि दिपेन्द्र सिंह एरी एक खेलमा बाहिर बसिसकेका छन्। अब उनलाई रियलाइज भइसकेको छ कि ब्याटिङमा पनि राम्रो गर्नुपर्छ भनेर र दिपेन्द्र सिंह एरीले फिल्डिङ पनि राम्रो गर्ने हुन भएकाले उनलाई फेरि टिममा कमब्याक गराउनुपर्छ र आरिफ शेखलाई तल्लो क्रमको ब्याटिङको जिम्मा दिनुपर्छ र उनले जसरी ओमान विरुद्ध खेल खेलेका थिए त्यसरी नै एउटा डटेर खेल्ने खेलाडीको आवश्यक रहेको छ भने र गुलसन झा, करण केसी र सन्दीप लामिछाने जस्ता एउटा हिटरहरूलाई तल्लो क्रममा ब्याटिङ गराउनुपर्छ र यसरी नेपालले ब्याटिङलाई अझ मजबुत बनाउनका लागि अनिल शाहलाई पनि खेलाउन आवश्यक रहेको छ दर्शक महानुभावहरू। र नेपालले ब्याटिङमा सुधार गर्नका लागि डट बलको जुन समस्या रहेको छ, नेपालले क्यानाडा र ओमानसँग एकदमै धेरै डट बल खेलेको थियो, त्यसलाई पनि सकभर कम गर्नुपर्छ र सिङ्गल डबलमा आफूलाई ध्यान दिनुपर्छ। यो विषयहरूमा पक्कै पनि नेपालको व्यवस्थापनले आफूलाई ध्यान केन्द्रित गरेको हुनुपर्छ र ब्याटरहरूलाई पनि यो विषयमा निरन्तर सम्झाउनु पर्ने आवश्यकता देखिएको छ, किनकि नेपालले यो सिरिजहरूमा जसरी हरेक खेल हार्दै गएको छ, यस्तै नेपालको एक दिवसीय मान्यता पनि सङ्कटमा पर्ने त होइन भन्ने चिन्ता पनि उत्पन्न भएको छ दर्शक महानुभावहरू। र बलिङतर्फको कुरा गर्दाखेरि नेपालले सोमपाल कामीको विकल्पमा रिजन ढकाललाई मौका दिनुपर्छ, किनभने सोमपालको बलिङमा अहिले कुनै धार देखिएको छैन। सोमपालले तल्लो क्रममा आएर केही ब्याटिङ त गर्छन्, तर उनको मुख्य जिम्मेवारी भनेको बलिङ भएका कारणले गर्दाखेरि पनि अब उनको विकल्प सोच्नुपर्ने बेला भएको छ। रिजन ढकाललाई यसमा मौका दिन सकिन्छ र सन्दीप र ललित नारायण राजवंशीले पनि अलि सुधारिएको प्रदर्शन गर्न आवश्यक रहेको छ। अर्को कुरा, नेपालले फिल्डिङमा जुन किसिमको स्तर नेपालको हो फिल्डिङको, त्यो पटक्कै हुन सकेको छैन। त्यसैले नेपाललाई फिल्डिङमा अझ चुस्त दुरुस्त बनाउनुपर्छ। नेपालका उत्कृष्ट फिल्डरहरू रहेका छन्, तर चाहिएको बेला यस्ता किसिमका फिल्डिङ हुन सकिरहेको छैन दर्शक महानुभावहरू। त्यसैले यी कुराहरूलाई समाधान गर्दै नेपालले अब क्यानाडा विरुद्धको खेलमा जित निकाल्नका लागि अघि बढ्नुपर्छ र मोन्टी देसाईले नयाँ रणनीतिका साथ खेलाडीहरूलाई चुस्त दुरुस्त र एकदमै मनोबल उच्च बनाउन पनि आवश्यक रहेको छ। र आगामी खेलमा क्यानाडा विरुद्ध नेपालको रणनीति कस्तो हुनुपर्छ, तपाईँको योजनाहरू, तपाईँको धारणाहरू के रहेको छ, तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।